वन र जङ्गलले पहिचान बनाएको बर्दियामा राष्ट्रिय निकुञ्जसहित 1,21,682 हेक्टर वन क्षेत्र फैलिएको छ। पछिल्लो समय सामुदायिक वन आसपासमा चितुवा र बाघले मानिस तथा घरपालुवा जनावरमाथि आक्रमण गर्ने घटनामा वृद्धि भएको छ। यसबाट त्रासित स्थानीयले सामुदायिक वनको झाडी कटान, सरसफाई तथा सामूहिक सतर्कता अभियान सञ्चालन गरेका छन्।
यो धेरै जसो यो जङ्गलमा बाघहरू लागेर अनि धेरै मान्छेहरू खाइरहेछ दिन प्रतिदिन, त्यही भएर त्यसको लागि सुरक्षाको लागि त्यही फरानी भइरहेछ।
अनि गाह्रो छ, अब के गर्ने, यति आधी त फरानी गऱ्यो, आधी बाँकी छ। गाडी के अरे धेरै गाह्रो छ हामीलाई यताउति गर्नलाई।
बारा, बर्दिया र गुलेरिया नगरपालिकामा मात्र पछिल्लो 9 महिनामा चितुवाको आक्रमणबाट 7 जनाले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्षमा मात्रै 6 जनाको मृत्यु भइसकेको छ भने 5 जना घाइते भएका छन्। वन नजिकै बस्तीमा चितुवा र बाघ देखिन थालेपछि समुदायमा भयको वातावरण फैलिएको छ।
चितुवाले धेरै नोक्सान गरिरहेछ सर। अब हाम्रो त अब एक 10 गते राति 11 बजेतिर खाइदियो। अनि अरू गाउँमा पनि धेरैजनाको खाइरहेछ, तर अब क्षतिपूर्ति केही पाएको छैनौँ।
साँझ बिहान गाउँमै वन्यजन्तु देखिन थालेपछि स्थानीयले सामूहिक रूपमा थाल र टिन बजाउने, होहल्ला गर्ने जस्ता परम्परागत सुरक्षा उपाय अपनाएका छन्। बाराबर्दिया नगरपालिका 11 बेलभाल र गुलेरिया नगरपालिका 12 ठुलो बिक्री गाउँमा दैनिक 500 भन्दा बढी स्थानीय श्रमदानमा सहभागी भई झाडी फडानी गरिरहेका छन्।
बाघले दिनदिनै न आक्रमण गरोस् भनेर, टाढैदेखि बाघ देखोस् भनेर हामीले झाडी सफाइ गरेको यो श्रीकाला।
चितुवा र बाघको बढ्दो आक्रमणले बर्दियाका स्थानीयको दैनिकी प्रभावित बनेको छ। तत्कालीन रूपमा झाडी कटान र सतर्कता अभियान उपयोगी देखिए पनि दीर्घकालीन समाधानका लागि प्रभावकारी वन्यजन्तु व्यवस्थापन र नियन्त्रण आवश्यक देखिन्छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।